फेरि क्षेत्र नम्बर 3, ललितपुर क्षेत्र नम्बर 3 नै रोज्नु भएको छ। खास यही क्षेत्र रोज्नुको कारण चाहिँ के हो त?
मलाई चाहिँ एउटा जनप्रतिनिधिले आफ्नै जनता र आफ्नै मतदाता समक्ष गएर मैले कस्तो काम गरेँ, मैले यो गरेँ, मैले यो गर्न सकिनँ, अझै यो गर्न बाँकी छ र फेरि पनि म नै यसको लागि सक्षम किन छु भनेर प्रस्ट्याउनुपर्छ एक। अर्को दोस्रो चाहिँ उहाँहरूले दिनुभएको मतमाथिको विश्वास हैन, त्यो विश्वासलाई बरकरार राख्न, कायम राख्नको लागि त्यही क्षेत्रमा फेरि टेस्टेड हुन जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले म यही क्षेत्रमा मैले उम्मेदवारी दिएको छु। अघिल्लो कार्यकालमा गर्न खोजेका थुप्रै कामहरू छन्, केही भएका छन्, केही अधुरा छन्। यही वर्ष पनि लगभग अब हुन त सङ्घीय सांसदको सांसद विकास कोष हुँदैन, बजेट हुँदैन, तर राष्ट्रिय स्तरका केही मुद्दाहरूमा हामीले बजेटको लागि काम पनि गरेका हौँ। 7वटा जति ठुलो ठुलो प्रोजेक्टहरू अधुरो नै रह्यो, बजेट आए तापनि अधुरो रह्यो। बिचमा जेनजी आन्दोलन भयो, सरकार ढल्यो, संसद ढल्यो होइन, त्यसपछि चाहिँ त्यो कामहरू रोकिएको छ। त्यसलाई पनि निरन्तरता दिनु छ। साथसाथै राष्ट्रिय राजनीतिमा मलाई पुर्याउने मेरो राजनैतिक जन्मदाता भनौँ न, एक हिसाबले राजनैतिक पिता, राजनैतिक भूमि भनेकै ललितपुर हो। त्यसैले म यही ठाउँमा फेरि एकपटक अधुरो कार्यकाल पुरा गर्नको लागि उभिँदैछु। मलाई मेरो मुख्य प्रतिस्पर्धी भनेको कुशासन र भ्रष्टाचार हो जस्तो मलाई लाग्छ। त्यसको विरुद्ध मेरो उम्मेदवारी हो, कोही व्यक्तिको विरुद्ध र दलको विरुद्ध होइन। तर नयाँ दल हामी सुसंस्कृत भएर अझै वैकल्पिक धाराहरूलाई समेटेर एकीकृत भएर अगाडि बढिरहेको छौँ। जेनजी क्रान्तिले उठाएको मुद्दा र एजेन्डाको बलमा हामी अगाडि बढिरहेका छौँ। त्यसैले भ्रष्टाचार चाहिँ हाम्रो मुख्य शत्रु हो, त्यसलाई नष्ट गर्नको लागि त्यही नै विरुद्धको मेरो चाहिँ प्रतिस्पर्धा हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।